हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन चाहिँ हाम्रो प्रतिशतको दोस्रो दिन हो। योभन्दा अघिल्लो सेसनमा चाहिँ हामीले प्रतिशतको पहिलो दिनको हिसाब गरिसकेका छौँ, साथै हामीले भिन्न र दशमलवसँग सम्बन्धित हिसाबहरू पनि गरिसकेका छौँ र हामीले चाहिँ अहिले गणित खण्ड सुरु गरिरहेका छौँ। तपाईँहरूको जानकारीको लागि म बताउन चाहन्छु, हामीले चाहिँ अहिले खरिदारको गणित खण्ड सुरु गरिरहेका छौँ र यो क्लास स्पेसली खरिदारको लागि भए तापनि यदि तपाईँहरू टेक्निकल लाइन क्षेत्र, सङ्गठित संस्था, बैंकिङ या त कुनै पनि क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको सिलेबसमा म्याथ खण्ड छ भने तपाईँहरू सबैको लागि यो भिडियो इम्पोर्टेन्ट हुनेछ। र हामीले चाहिँ के के विषय पढ्यौँ त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउँछु। सबैभन्दा पहिले त हामीले यो गणितको ओरिएन्टेसन क्लास गऱ्यौँ, कस्तो तरिकाले हिसाब गर्ने, के गर्ने भनेर गऱ्यौँ। त्यो पछाडि हामीले चाहिँ आधारभूत सिपहरूको बारेमा कुरा गऱ्यौँ। गणित यदि तपाईँहरू गणित खण्डको हिसाबहरू गर्नुहुन्छ भने तपाईँले केही सिपहरू छन् जो तपाईँहरूले जान्नै पर्छ के होइन, जोड घटाउ गुणान भाग भिन्न दशमलव लगायत लस मसदेखि लिएर के के छन् आधारभूत सिपहरूसँग सम्बन्धित पनि हामीले केही हिसाबहरू गऱ्यौँ। साथै हामीले क्षेत्रमिति खण्ड सकिसक्यौँ, क्षेत्रमिति टपिक सकिसक्यौँ, अनि त्यो पछाडि हामीले एकीकृत नियम सकिसक्यौँ र घरियासी अङ्कगणित सकिसक्यौँ। र आज चाहिँ हामीले यो चौथो टपिक सुरु गरिरहेका छौँ जुन रहेको छ भिन्न दशमलव प्रतिशत र अनुपात। साथै हामीले कार्यालय व्यवस्थापन पनि सकिसकेका छौँ र कानुन खण्ड पनि सकिसकेका छौँ। त्यसैले तपाईँहरूले चाहिँ धेरै भिडियोहरू छन् हेर्नुपर्ने, यदि हेर्नु भएको छैन भने मैले यस च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो अब ढिलो नगरेर जाउँ आजको टपिकतर्फ र आज चाहिँ हामी प्रतिशत सक्छौँ र प्रतिशत आज सकेर हामी अनुपातका हिसाबहरू गर्नतर्फ जान्छौँ। ओके, सो मैले तपाईँलाई धेरैभन्दा धेरै प्रतिशतका हिसाबहरू गराइसकेको छु। आज चाहिँ हामी 8-9वटा प्रतिशतका हिसाबहरू बुझ्ने कोसिस गर्छौँ जुन तपाईँहरूको इक्जामको लागि एकदम धेरै इम्पोर्टेन्ट हुन्छन्। ओके, सो सबैभन्दा पहिला म तपाईँहरूलाई क्वेसनतर्फ लग्छु है। ओके, हामीले चाहिँ 8 नम्बरसम्म अघिल्लो सेसनमा हिसाब गरेका थियौँ र 9 नम्बरदेखि चाहिँ आज हामी हिसाब गर्न गइरहेका छौँ। र क्वेसनमा के भनेको छ त? क्वेसनमा भनेको छ कुनै परीक्षामा 120 जना विद्यार्थी सहभागी भएछन्, तीमध्ये 77% छात्रा रहेछन् र परीक्षामा 80 जना उत्तीर्ण भएछन्। यदि उत्तीर्ण मध्ये 80% छात्रा रहेछन् भने सो परीक्षामा कतिजना अनुत्तीर्ण भएछन् भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। प्रश्नमा के भन्यो, 120 जना विद्यार्थी रहेछन् र 77% छात्रा यानि कि केटी रहेछन् र जसमा चाहिँ परीक्षामा 80 जना चाहिँ 120 जनामा 80 जना उत्तीर्ण भएछन् र ती 80 जना उत्तीर्ण मध्ये पनि 80% छात्रा नै रहेछन् भने सो परीक्षामा कतिजना अनुत्तीर्ण भएछन् भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ हैन। यो क्वेसन सायद घुमाएको जस्तो लागेन तपाईँहरूलाई? साथीहरू, कि क्वेसन मैले गलत टाइप गरेको छु या त तपाईँहरूलाई क्वेसनले घुमाएको छ? हामीलाई यहाँ क्वेसन के हुनुपर्ने हो भनेपछि कति प्रतिशत केटाहरू अनुत्तीर्ण भए भनेर क्वेसन हुनुपर्ने हो। यदि क्वेसनमा त्यो छैन भने यो क्वेसन घुमाएको हुनुपर्छ। तपाईँहरू चाहिँ डाइरेक्टली सो परीक्षामा कतिजना अनुत्तीर्ण भयो भनेपछि 120बाट 80 घटाइजना के अरे उत्तीर्ण भएका घटाइदिने हो भने तपाईँहरूको अनुत्तीर्णजना आइहाल्छन्, जुन रहेको छ तपाईँहरूको 40 जना चाहिँ अनुत्तीर्ण भएका छन्। तर यो क्वेसन सायदै मलाई लाग्छ कि त मैले पनि क्वेसन सार्न गलत गरेको हुनसक्छु या त यो टाइपिङ मिस्टेक भएको हो, के भएको छ हामी हेर्छौँ र यो हिसाबले चाहिँ ट्याकल गर्छौँ। सायद यो क्वेसन मेरो विचारमा के हो भन्दाखेरि यो क्वेसन हो कतिजना केटा चाहिँ अनुत्तीर्ण या त छात्र अनुत्तीर्ण भएछन् भन्ने चाहिँ क्वेसन हुनुपर्छ है। सायद हामी त्यसैले आधार मानेर चाहिँ अहिले हिसाब गर्छौँ। यो क्वेसन मैले हेर्दाखेरि मलाई चाहिँ गलत लाग्यो, किनभने कतिजना अनुत्तीर्ण भएका छन् भनेको छ, हामीलाई जम्मा सहभागी विद्यार्थीको सङ्ख्या पनि दिइसकेको छ र परीक्षामा उत्तीर्ण भएका सङ्ख्या दिइसकेको छ। अब जम्मा विद्यार्थीबाट कतिजना पास भए घटाउँदाखेरि त फेल भएका विद्यार्थी त आइहाल्छ र त्यसै कारणले गर्दा चाहिँ यो क्वेसन तपाईँहरूको लागि सायद क्वेसन गलत छ। म तपाईँहरूलाई हिसाब चाहिँ कतिजना केटा अनुत्तीर्ण भए भनेर चाहिँ म तपाईँहरूलाई त्यसको आधारमा हिसाबहरू गराउँछु। यो कतिजना अनुत्तीर्ण भयो भने कतिजना केटा अनुत्तीर्ण भयो भन्ने है, छात्र अनुत्तीर्ण भए भन्ने चाहिँ क्वेसन मानेर तपाईँहरू गर्नुहोस्। ओके, भिडियो रोक्नुहोस्, क्वेसन सार्नुहोस्, म गएँ तपाईँहरूलाई बोर्डतर्फ। यहाँ प्रश्नमा के भनेको छ, छात्र हो है, छात्र अनुत्तीर्ण हो। यो मैले क्वेसन टाइप नै गलत गरेको रहेछु, छात्र अनुत्तीर्ण नै हो यो, नत्र यो हिसाबै गलत छ के। त्यही भएर छात्रलाई मानेर कतिजना केटा चाहिँ अनुत्तीर्ण भएछन् भनेर चाहिँ हामी त्यो गरौँ। यहाँ के भनेको छ, टोटल कति भनेको छ, टोटल छन् 120 जना छन् भनेको छ। अनि के भनेको छ, हाम्रो के भनेको छ, 77% छात्र भनेको छ। गल कति भनेको छ, 77% भनेको छ। अथवा कस्तो हुन्छ, 120बाट 120 को एकछिन 70% भनेको छ। भनेपछि गर्ल 70% छ भनेपछि हामी अब यहाँबाट बोइजको सङ्ख्या निकाल्न सक्छौँ, बोइजको सङ्ख्या निकाल्न सक्छौँ होइन। बोइजको सङ्ख्या कति हुन्छ? 120 माइनस 120को 70% भनेपछि केटीको सङ्ख्या घटाउँदाखेरि हाम्रो बोइजको मात्रा मान आउँछ। यो कति सात के अरे कति भयो? 120 माइनस 7 2 14 4 हात लाग्यो 1, 7 1 7 1 8, 84 घटाउँदाखेरि 84 जना चाहिँ गर्लको सङ्ख्या है। हामीले यो गरेर हामीले गर्लको सङ्ख्या घटाएका हौँ। यो चाहिँ हाम्रो गर्ल हो, केटीको सङ्ख्या हो, छात्रको सङ्ख्या हो। भनेपछि हाम्रो चाहिँ जम्मा कति हुन्छ? 10मा 4 घटाउँदा 6 भयो, अनि 11मा 8 घटाउँदा कति हुन्छ? 8 9 10 11 3, 36 जना चाहिँ हाम्रो केटाको सङ्ख्या रहेछ होइन। केटाको सङ्ख्या 36 जना रहेछ। भनेपछि जम्मा के भनेको छ? जम्मा के भनेको छ हाम्रो? जम्मा भनेको छ हाम्रो 80 जना चाहिँ पास भएका रहेछन्। पास चाहिँ हाम्रो कति छन्? 80 जना चाहिँ हाम्रो पास भएका रहेछन् भनेको छ। अब हामी के गर्न सक्छौँ त? 80 जना पास भएका छन् भने हामी के गर्छौँ? अब हामीलाई अर्को के भनेको छ क्वेसनमा? अर्को क्वेसन भनेको छ गर्ल पास भनेको छ। केटी कतिजना पास भएका छन्? केटी पनि 80% नै पास भएका छन्। गर्ल पास 80 जना भएका छन् भने 80को 80% चाहिँ हाम्रो केटी पास भएका छन्। केटी पास भएका छन् भने योबाट हामीले 80 घटाउँदाखेरि चाहिँ हाम्रो केटा पास भएको सङ्ख्या आउँछ, अथवा 80बाट चाहिँ यो घटाउने है। कस्तो गरौँ भन्दाखेरि माइनस माइनस 80 गर्दाखेरि यो गर्दाखेरि चाहिँ हाम्रो केटा पासको सङ्ख्या आउँछ होइन। यो चाहिँ केटी पासको सङ्ख्या हो र योबाट हामीले 80बाट घटाउँदाखेरि चाहिँ केटा पासको सङ्ख्या आउँछ र यो पनि घट्यो। भनेपछि कति भयो त? 8 8 64 जना चाहिँ हाम्रो केटा पास रहेछन्, केटी पास रहेछन् भने के छ त? बोइज पास कति हो? बोइज पास कति रहेछन्? केटा पास कति भएर रहेछन्? केटा पास भएका छन् 80बाट हाम्रो 4 4 64 घटाउँदाखेरि कति हुन्छ? 10मा 4 घटाउँदाखेरि कति भयो? 6 भयो। र 16 जना के अरे 16 जना चाहिँ हाम्रो केटा पास भएका रहेछन्। भनेपछि 16 जना केटा पास भएका छन् भने 16 जना केटा पास छन् भने जम्मा केटा सङ्ख्या कति छ? 36 जना जम्मा केटा सङ्ख्या छ। भनेपछि 16 जना पास भएका रहेछन् भनेपछि हाम्रो जम्मा 20 जना केटा फेल भएका रहेछन् भनेर हामीले यस्तो तरिकाले हिसाबलाई ट्याकल गर्न सक्छौँ। यो भयो एउटा क्वेसन है। हामीले चाहिँ के भनेको छ? हामीलाई यो क्वेसनमा दिएको छ, यो पनि क्वेसनमा दिएको छ होइन। योबाट हामीले बोइजको मान निकाल्यौँ होइन, यो निकाल्यौँ। यो पछाडि हाम्रो यो क्वेसनमा दिएको छ होइन, र यो पनि क्वेसनमा दिएको छ। यो क्वेसन दिएको छ भने हामीले एउटा यो निकाल्यौँ, यो निकाल्यौँ। हामीले धेरै जसो क्वेसनमै दिएको हुन्छ कि हामीले चाहिँ एक दुईवटा कुरा मात्रै निकाल्नुपर्ने हुन्छ र यो कुरा निकाल्न तपाईँहरूले सही तरिकाले यो क्वेसनमा दिएका कुराहरूलाई सही तरिकाले युटिलाइज गर्न नजान्दा तपाईँहरूको हिसाब बिग्रिन्छ हो। तपाईँहरूले चाहिँ सबैभन्दा पहिले क्वेसनलाई युटिलाइज गर्न सिक्नुपर्छ र मैले तपाईँलाई बार बार भन्न आएको छु, प्रत्येक सेसनमा भन्न आएको छु, तपाईँहरू चाहिँ कन्क्लुजन चाहिँ लेख्न नछुटाउनु होला, तर निष्कर्ष चाहिँ लेख्न नछुटाउनु होला। त्यसै कारणले गर्दा उक्त 120 जना विद्यार्थीमा भएका 20 जना केटा सङ्ख्या चाहिँ फेल भएका रहेछन् भनेर चाहिँ तपाईँ जस्तो यस्तो तरिकाले तपाईँ निष्कर्ष लेख्नुपर्छ। यो निष्कर्ष लेख्न चाहिँ तपाईँहरू नछुटाउनु होला। सो जाउँ, अब जानुहोस्, अब तपाईँहरू यो क्वेसनहरू सार्दै गर्नुहोस्, तबसम्म म बोर्ड सभा तपाईँहरू चाहिँ कन्क्लुजन लेख्न चाहिँ नछुटाउनु होला साथीहरू। एउटा बेस्ट कन्क्लुजन चाहिँ तपाईँहरूले दिनुपर्छ प्रत्येक हिसाबमा, किनभने हामीले भाषागत रूपमा हिसाबहरू गरेर आएका छौँ। भाषागत रूपमा हिसाब गर्नु छ भने तपाईँलाई क्वेसन भाषामा सोधेको छ भने एन्सर पनि भाषामा नै लेख्नुपर्छ। ओके, सो अब जाउँ हामी नेक्स्ट क्वेसन। यो सल्युसन चाहिँ तपाईँहरू भिडियो रोकेर सल्युसन सार्नुहोस् है। अब नेक्स्ट क्वेसनमा के भनेको छ त? नेक्स्ट क्वेसनमा हामीलाई भनेको छ कुनै कर्मचारीको मासिक आयको मध्ये 19% खाना, 24% शिक्षा, 15% घरभाडा र 20% अन्य खर्च गरी रु 7,700 बचत हुन्छ भने वार्षिक आय कति होला त भनेर भनेको छ। यसमा तपाईँहरू सिम्पली के गर्न सक्नुहुन्छ त? सिम्पली तपाईँहरू गर्नुपर्छ एक्सबाट एक्सका यी प्रतिशतहरू घटाउने हो भने तपाईँहरूको एन्सर आइहाल्छ। सिम्पली एकदम छोटो हिसाब हो, तर छोटो हिसाब हो यो, एकदम छोटो हिसाब छ, त्यही भएर तपाईँहरूलाई त्यति समस्या पर्दैन यो हिसाब। यो हिसाब चाहिँ म तपाईँलाई सिम्पली यहीँदेखि बुझ हो। हाम्रो यहाँ क्वेसन दिएको छ, क्वेसनमा के भनेको छ त? क्वेसनमा हाम्रो भनेको छ कुनै कर्मचारीको मासिक आय मध्ये कुनै कर्मचारीको मासिक आयमध्ये 19% खानामा, 24% शिक्षा र घरभाडामा 15%, 20% खर्च अन्य खर्च भएको छ भने त्यो महिनामा 7,700 रुपियाँ बचत भयो भने वार्षिक आय कति होला भन्ने क्वेसन सोधेको छ। यहाँ हामी मासिक आयलाई एक्स मान्छौँ होइन, किनभने मासिक आय हामीलाई थाहा छैन, एक्स मान्छौँ। र मासिक बचत कति छ त? बचत हाम्रो जम्मा खर्चबाट, जम्मा खर्च कति छ? 19% प्लस 19% प्लस 24% प्लस 15% प्लस 20% गर्दाखेरि जम्मा 78% चाहिँ खर्च हुने रहेछ। 78 100बाट 78% हामी घटाउँदाखेरि 22% चाहिँ हाम्रो मासिक बचत रुपियाँ आउने रहेछ। र यो जुन 22% छ, यो 22% हामीलाई कति दिएको छ? 7,700 रुपियाँ भनेको छ। र एक्सको 22% बराबर 7,700 रुपियाँ हुन्छ। जस अनुसार चाहिँ हाम्रो मासिक आम्दानी कति आउँदो रहेछ त? मासिक आम्दानी 35,000 रुपियाँ चाहिँ हाम्रो मासिक आम्दानी आउँदो रहेछ। र मासिक आम्दानी 35,000 छ भने वार्षिक आम्दानी 12ले 35,000 इन्टु 12 गर्दाखेरि चाहिँ 4,20,000 रुपियाँ चाहिँ त्यसले एक वर्षमा कमाउँदो रहेछ। र मैले तपाईँलाई यहाँ आइक्यू तरिका पनि लेखिदिएको छु। एक्स इन्टु 100 माइनस 20 डिभाइडेड बाई 100, के अरे एक्स के अरे के लेखेँ मैले यहाँ लेखेँ 100 माइनस 22, सरी मैले के भने भनेपछि एक्सको 22% बराबर 7700 हो, जुन 100बाट खर्च माइनस के अरे 100 माइनस खर्च गर्दाखेरि चाहिँ हाम्रो यो 20% आएको हो भनेर लेखेको छु। र यही हिसाब गर्दाखेरि चाहिँ गटबाट आएकोलाई 12ले गुणन गर्दाखेरि चाहिँ हाम्रो हिसाब आइ नै हाल्छ। यो चाहिँ very easy to tackle भनौँ न होइन, एकदम इजी क्वेसन हो। सो तपाईँहरू चाहिँ यो भिडियो रोकेर क्वेसनहरू कपी गर्दै गर्नुहोस्, म चाहिँ नेक्स्ट क्वेसन गइहालेँ है। ओके, सो नेक्स्ट क्वेसनमा के भनेको छ? नेक्स्ट क्वेसनमा भनेको छ एमको तलब एनको भन्दा 40%ले बढी छ भने एनको तलब एमको भन्दा कति प्रतिशतले कमी छ भनेको छ। क्वेसन एकदम छोटो छ तर हिसाब चाहिँ एकदम लामो हुनसक्छ यो तपाईँहरूको लागि, त्यही भएर। ओके साथीहरू, सो म तपाईँहरूलाई चाहिँ अब हिसाबतर्फ लग्छु है, ढिलो नगरी यो चाहिँ भिडियो रोकेर क्वेसन सार्नुहोस्, म चाहिँ तपाईँहरूलाई हिसाबतर्फ लग्छु। ओके, हामीलाई क्वेसनमा के भनेको छ? एमको तलब एनको भन्दा भनेको छ। मैले तपाईँलाई के भनेको छु, कुनै पनि भ्यालुको मान एक्स मान्नु पर्यो भने हामी चाहिँ त्यसमा भन्दा को भन्दा या त भन्दा कोलाई हेर्छौँ भनेर भनेको छु। यहाँ चाहिँ को भन्दा भनेको चाहिँ 45 के अरे एनलाई भनेको छ र हामी चाहिँ एनको तलब मान्छौँ, तलबलाई चाहिँ हामी एक्स मान्छौँ होइन। एक्स तलब मान्छौँ भने एमको तलब कति भयो? तलब कति छ? एमको तलब 40%ले बढी छ भनेको छ। भनेपछि एक्समा हामी यो एनको तलबको जुन एनको तलबमा एनको तलबको 40% गर्दाखेरि चाहिँ हाम्रो सल्युसन आउँछ, जुन गर्दाखेरि चाहिँ एक्स इन्टु 140 डिभाइडेड बाई 100 भयो, यो र यो कट्यो, 7 दुना 14, 5 दुना 10 बराबर 7x by 5 चाहिँ एनको तलब रहेछ होइन। अब हामी के गर्छौँ, एनको तलबमा कमी कति छ त? तलबको म कमी कति छ त? कमी हाम्रो कति छ कसरी निकाल्ने, के गर्छौँ हामी? एम माइनस के अरे M minus N divided by के अरे M minus N divided by M into 100। यसो गर्दा हाम्रो कति भयो? एमको मान कति छ? 7x by 5 into के अरे minus x divided by 7x by 5 गर्छौँ। अब यसलाई सल्युसन गर्दा कति कति हुन्छ? 5x 5x 5 into x 5x भनेपछि 7x minus 5x divided by 5 divided by 7x divided by 5। यो 5 र यो 5 कटिगयो होइन। यस्तो गर्दा कति भयो? 5 7xमा के अरे इन्टु 100 भयो, इन्टु 100 भयो। अझै तपाईँहरू यसमा अझै तपाईँहरू गर्न सक्नुहुन्छ, अझै तपाईँहरू कति गर्न सक्नुहुन्छ? 7बाट 5 घटाउँदा कति भयो? 2x भयो, 2x divided by 7x into 100 भयो। यो एक्स र एक्स कट्यो, 100 दुना 200 डिभाइडेड बाई 7 भयो, 7 त्यहाँ 21, 7 दुना 14, 7 दुना 14 कति भयो? 6 बच्यो, 60 भयो, कति हुन्छ? 8 7 56, 8 भयो, पोइन्ट 4 बच्या छ, पोइन्ट थप्दाखेरि शून्य थप्यौँ, पोइन्ट 4 हुन्छ, 4 गर्दाखेरि चाहिँ 5 4 40 हुन्छ, 40 7 पन्चे 35 भयो, 35 गर्दाखेरि 5 बच्यो, फेरि 7 7 49 भयो, फेरि 0.1 बच्छ, 1 बच्छ, यस्तै गर्दाखेरि चाहिँ तपाईँहरू 28.571 तपाईँहरूको चाहिँ यो एन्सर आउन जान्छ। 1% चाहिँ तपाईँहरूको एन्सर आउन जान्छ। र के अरे एनको तलबभन्दा कमी चाहिँ एनको तलब एमको भन्दा चाहिँ 28.57%ले कम रहेछ भनेर चाहिँ हाम्रो यो सल्युसनले देखाउँछ। ओके, सो तपाईँहरू चाहिँ अब यो हिसाब चाहिँ यो हिसाब कपी गर्दै गर्नुहोस्, म नेक्स्ट क्वेसनमा गइ नै हाल्छु, मुभ गरिहाल्छु। तपाईँहरूलाई यहाँदेखि चाहिँ क्वेसन आउन सक्छ भिन्न दशमलव भन्दा यहाँदेखि क्वेसन आउने सम्भावना तपाईँहरूलाई बढी हुन्छ। यदि कर्णाली प्रदेशको क्वेसन छ भने त जहाँबाट पनि आउन सक्यो, तर चाहिँ तपाईँहरूलाई सायद यतै यतै कतै। ओके, सो नेक्स्ट क्वेसनमा के रहेछ? नेक्स्ट क्वेसन हेर्नुहोस् त साथीहरू। नेक्स्ट क्वेसनमा के भनेको छ? कुनै सामानको मूल्यमा पहिले 20% र त्यसपछि 45%मा ह्रास भयो भने एकल ह्रास कति हुन्छ भनेर भनेको छ। पहिले सामानको मूल्य 20% पहिले ह्रास भयो र त्यस पछाडि चाहिँ 45% ह्रास भयो भने पछि कति ह्रास भएर भयो भन्ने क्वेसन सोधेको छ। यो म तपाईँलाई ल्यापटपमै बुझाउँछु किनभने यो हिसाब इजी छ। अहिले हामीले जुन हिसाब त्यही तरिकाको त्यही भएर तपाईँहरूलाई। ओके, सो तपाईँहरूलाई क्वेसनमा के भनेको छ? सबैभन्दा पहिले क्वेसन हेर्नुहोस् त। कुनै सामानको मूल्य क्रमश पहिले 20% र त्यसपछि 45%ले ह्रास भयो भने एकल ह्रास दर कति होला भनेर चाहिँ तपाईँहरूलाई क्वेसन सोधेको छ। यदि क्वेसनमा यो सोध्यो भने के भन्छ त? सुरुको मूल्यलाई हामी एक्स मान्छौँ हैन। सुरुको मूल्य किन थाहा छैन हामीलाई, कुनै सामानको मूल्य एक्स मूल्यमा त ह्रास भएको छ नि त, त्यो एक्स मान्छौँ। अब 20% गर्दा कति हुन्छ त? एक्स माइनस एक्सको 20% भनेको छ। एक्स माइनस एक्सको 20% गर्दाखेरि चाहिँ 20% घट्यो, जस अनुसार चाहिँ 4x/5 चाहिँ हाम्रो 20% गर्दाखेरि चाहिँ आयो हैन। 4x/5 चाहिँ सुरुमा घट्यो। अब फेरि यो 4x/5 त हाम्रो घटिसकेको छ, फेरि यही 4x/5 मा पनि 45% फेरि पनि घटेको मूल्य, ल ल उज्जा घट्यो, के गर्ने त अब हैन। फेरि यो 45% 4x/5 मा घट्यो भने 4x/5 minus 4x/5 को 45% हाम्रो गिरावट भएको छ, जस अनुसार चाहिँ 11x/25% चाहिँ अन्तिम मूल्य हाम्रो यो हुन गयो। अब एकल ह्रास दर हामी कसरी निकाल्छौँ त? सुरुको मूल्य जुन हाम्रो एक्स थियो, यो सुरुको मूल्य भयो हैन। सुरुको मूल्य एक्समा अन्तिम मूल्य घटाउँदाखेरि घटाएर सुरुको मूल्यले भाग गर्ने हैन। कतिले फरक छ त? एक्स माइनस 11x/25 को फरक छ कि एक्स माइनस 11x/25 को हाम्रो फरक छ र त्यो फरकमा हाम्रो सुरुको मूल्यमा त्यति फरक भयो भने त्यसको प्रतिशत कति हुन्छ भनेर हामीले निकाल्नु पर्नेछ। जसमा एक्स माइनस 11x/25 into 100 हाम्रो क्वेसन अनुसार भयो, जस अनुसार चाहिँ 25 एकानी 25 भने चाहिँ 25 एक्समा 11 एक्स घटाउँदा 14 भयो, 14x/25 divided by x भयो। र अब चाहिँ यो एक्सलाई हामी माथि लग्न सक्छौँ, माथि लग्दाखेरि चाहिँ यो भागमा जान्छ, के अरे गुणा डिभाइडेड बाई अन गर्दाखेरि यो भागमा गयो, भागमा गयो भने हामीले गुणन गऱ्यौँ, 25 एक्स 14 एक्स इन्टु 25 एक्स गर्दाखेरि एक्स एक्स घट्यो, 14/25 इन्टु 100 गर्दाखेरि 56%, लगभग 14 जुन 12 दुना 24 भने चाहिँ 50% थोरै माथि 56% चाहिँ हाम्रो गिरावट आउँदो रहेछ। ओके, सो तपाईँहरू चाहिँ अब यो क्वेसन चाहिँ कपी गर्दै, यो क्वेसन कपी गर्दै गर्नुहोस्, कन्क्लुजन चाहिँ तपाईँहरू आफै लेख्नु होला। ओके, सो यो भयो एउटा क्वेसन। अब हामी नेक्स्ट क्वेसनमा गइ नै हाल्छौँ है, यो गर्दैनौँ। तपाईँहरू चाहिँ अब यो चाहिँ म चाहिँ गइहालेँ। अर्को क्वेसन नै एकदम इजी क्वेसन नै, इजी नै क्वेसन रहेको छ। तपाईँले कन्सेप्ट बुझेपछि तपाईँहरू यो हिसाब सायद ट्याकल गरिहाल्नुहुन्छ। र यो क्वेसनमा के भनेको छ त? क्वेसनमा हामीले भनेको छ PQRST बीच कुनै रकमलाई क्रमशः 8:11:10:9:12 को अनुपातमा बाँडियो भने यसले कति प्रतिशत पाउँछ भनेको छ। र हामी चाहिँ यसमा चाहिँ के गर्न सक्छौँ, कुनै पनि अनुपातमा हिसाब आयो भने हामी के गर्छौँ, एउटा कन्सटेन्ट भ्यालु मान्छौँ, जसको मान हामी के या त एक्स राखेर हामी कन्सटेन्ट भ्यालु लेख्छौँ। कन्सटेन्ट भ्यालु गर्दाखेरि कन्सटेन्ट भ्यालुले अनुपातमा भएका सङ्ख्यालाई गुणन गर्दाखेरि त्यसलाई चाहिँ हामी एउटा मान बराबर मान्छौँ र त्यही मानको आधारमा हामी यो हिसाबलाई ट्याकल गर्छौँ, जुन चाहिँ म तपाईँहरूलाई यहाँ सल्युसन नै देखाएर म गर्छु। तै पनि म यो हिसाब पनि म तपाईँलाई यही नै, किनभने यो हिसाब पनि धेरै नै इजी हिसाब हो। सो यहाँ के भनेको छ, कुनै पनि PQRST बिच कुनै रकमको रकम क्रमशः 8:11:10:9:12 को अनुपातमा बाँडियो भने यसले कति प्रतिशत रकम पाउला भनेको छ। यदि यसको ठाउँमा नभएर PQRST जुनसुकैको भने पनि तपाईँ चाहिँ यही आधारमा गर्नुपर्छ। मैले के भने क्रमशः हामी एक्स भ्यारिएबल मान्छौँ होइन, के अरे एक्स कन्सटेन्ट भ्यालु मान्छौँ। एक्स कन्सटेन्ट भ्यालु मान्यौँ भने 8x plus 11x plus 10x plus 9x बराबर 12x बराबर हामी जम्मा बाँडेको रकम हुन्छ, जुन चाहिँ 50x चाहिँ हाम्रो एन्सर आउने भयो। र 50x त आउने भयो, 50xमा यसले कति पाउने भयो त चौथो भ्यालु पाउँछ, 1 2 3 4 चौथो भ्यालु भनेपछि 9x चाहिँ उसले पाउने भयो, यस 9x यसले पाउने भयो र 50x चाहिँ जम्मा बाँडेको रकम रहेछ। भनेपछि यसको रकम डिभाइडेड बाई जम्मा रकम इन्टु 100 भनेपछि यसले पाउने प्रतिशत भयो, जुन चाहिँ यसले 9x पाउँछ र 50xमा 9x यसले पाउँछ भने 50x divided by 9x divided by 50x into 100 गर्दाखेरि चाहिँ हाम्रो कति भयो, 9 दुना 18% चाहिँ यसले रकम पाउने रहेछ भनेर चाहिँ हामीले यसरी हिसाब चाहिँ गर्न सक्छौँ। यो भयो अर्को हिसाब, जुन हिसाब पनि तपाईँहरू अब यहाँ बोर्डमा सार्दै गर्नुहोस्। ओके, सो तपाईँहरूले सारिसक्नु भएको होला, भिडियो रोकेर सार्नुहोस् है, तपाईँहरू भिडियो रोकेर सारिसक्नु भएको होला। अब म गएँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हो, नेक्स्ट क्वेसन चाहिँ अब नेक्स्टका तिनवटा क्वेसन एकदम धेरै तपाईँहरूलाई हेभी लाग्न सक्छ। तपाईँले कन्सेप्ट बुझ्नु भएन भने, कन्सेप्ट तपाईँले बुझ्नु भएन भने तपाईँहरूलाई चाहिँ गाह्रो पर्छ। तपाईँहरूलाई अब म तपाईँलाई हिसाब गर्दा क्वेसन पढौँ। के छ नेक्स्ट क्वेसनमा, कुनै चुनावमा ए र बी दुईजना प्रतिस्पर्धी थिए, ए र बी दुईजना प्रतिस्पर्धी थिए। मतदाता सूचीमा भएका मध्ये 10 जनाले मत दिएनन्, सक्यो, 10 जनाले मतै दिएनन्, तिनीहरूको काम छैन भने खसेका जति मत छन् तीमध्ये 15% त बदर भइहाले। भनेपछि खसेका मतमा 85% त सदर मत रहेछन् र ती 85% मतमध्ये खसेका मतमध्ये बीले चाहिँ सदर मतको 53% प्राप्त गर्यो र चुनाव चाहिँ 5500 मतले चाहिँ अन्तरले चुनाव पनि जित्यो। भनेपछि मतदाता सूचीमा कतिजना रहेछन् एउटा त्यो निकाल्नु पर्यो। अर्को भनेको छ प्रत्येकले प्राप्त गरेको मतको सङ्ख्या कति होला भनेर चाहिँ हाम्रो अर्को सोधेको छ। यदि यसो भने अब हामी के गर्छौँ त, अब जान्छौँ हामी बोर्डतर्फ हिसाब गर्ने, किनभने यो त मैले यसो बुझाएर बुझ होइन। म सबैभन्दा पहिला तपाईँहरूलाई कन्सेप्ट बुझाउँछु, म तपाईँलाई कन्सेप्ट क्लियर बनाउँछु। सबैभन्दा पहिला कन्सेप्ट के भनेको छ, मानव सपोज कि ए र बी चाहिँ चुनाव लड्दैछन्। ल, एउटा ए मान्छे छ, एउटा बी मान्छे छ, यिनीहरूले चाहिँ चुनाव लड्दैछन्, यिनीहरूले चुनाव लड्दैछन् र मानव सपोज यहाँ चाहिँ केही मान्छेहरू छन्, यो चाहिँ मतदाता सूची मानौ। मतदाता सूचीमध्ये हामीले जुन यो 10% भाग छ, 10%ले भोट दिएनन्, ल भोट दिएनन्। अब भोट यो 10%ले भोट दिएनन्, ल 10%ले यो भोटै दिएनन्, ल यी मान्छेमध्ये 10%ले भोटै दिएनन् र दिएका मध्ये 15%ले पनि, ल बाँकी 15%ले पनि मत बदर गरिहाले हैन, मत बदर गरिहाले हैन। यो 10%ले भोट दिएनन्, 15%ले बदर गरिहाले। र अब हामी 15% फेरि कसको त, अब पहिला चाहिँ हामीले यो 10 घटाएर यसलाई 100% मान्छौँ हैन, यसलाई 100% मान्छौँ र अब चाहिँ हामी योबाट पनि घटाएर यसलाई 100% मान्छौँ। यो चाहिँ हाम्रो 100% भयो। र यो 100% किनभने हाम्रो त के दिएको छ, 53% मत बरले जित्या छ, तर त्यो छ सदर मतको, जुन सदर मत छन् सदर मतको 53%ले जित्या छ त, 53% जित्या छ भने त सदर मतको 53% भने त यो जुन सदर मत छ, यो जुन सदर मत छ यसको 53%ले जित्यो नि त। भनेपछि हामी यी दुईवटा भ्यालुलाई चाहिँ हामी नेग्लेक्ट गर्नुपर्छ, यसलाई चाहिँ हामी क्यान्सल गरिदिनुपर्छ र बचेकाको 55% चाहिँ जुन यो 55% भाग छ, के अरे 53 हो कि 54 कति, 54 हो कि 55 कति भनेको छ, 53% भनेको छ। यो 53% चाहिँ यता प्राप्त गरेको छ क्या, यो 5 र 3 53%ले यसले चाहिँ जित्यो क्या चुनाव। भनेपछि यो जितेको भाग बी भयो, यो ए भयो। अब हामी यो होलमा कतिजना रहेछन् र यसले म कति यसले कति भोट पायो र यसले कति भोट पायो हामीले त्यो निकाल्नु छ। ओके, सो अब मैले तपाईँलाई यतिसम्म बुझाइदिइसकेँ। अब म तपाईँलाई हिसाब गर्नुतर्फ जान्छु होइन, सिम्पल भाषामा हिसाब गर्न म हिसाब गरेर सिम्पली बुझाइदिन्छु।
सबैभन्दा पहिले के गर्छौँ हामी, जम्मा टोटल सूची भएका सूचीकृत भएकालाई एक्स मान्छौँ। टोटल भनेपछि सूचीकृत भएका एक्स भएन। अब हामी मत खसेका कति भनेको छ भनेपछि मत कतिका खसेका छ, 10%ले मत खसाएनन् भने यहाँ 10%ले मत हालेनन् ए कति भयो, 90%ले त मत हाले नि, के अरे 90, के अरे 90ले मत हाले, 90%ले मत हाले भनेपछि कसको 90, यो एक्सको 90%ले मत हाले, एक्सको 90 डिभाइडेड बाई 100 भयो, यो कट्यो भनेपछि कति भयो, 9x by 10ले चाहिँ 9x by 10ले चाहिँ भोट हालेका रहेछ हैन, 9x by 10ले भोट हालेका रहेछ। र अब यो 9x by 10ले जतिले जुन भोट हाले नि यसमा पनि केही मत बदर भएका छन् हैन, केही मत बदर भएका छन् भनेपछि बदर भएका भनेपछि सदर मत कति छन् त, कति पर्सेन्ट बदर हुँदा कति पर्सेन्ट बदर भएका छन्, 15% बदर भएका छन्, 15% बदर मत बाहेक कति छन् त, बाहेक सदर मत कति छन्, सदर मत कति छन् त, सदर मत 15% बदर बाहेक के भयो, 9x by 10 minus 9x by 10, किन गरे 9x by 10 को 15 बाई 100 चाहिँ यिनी भए हाम्रा सदर मत भए। सदर मत चाहिँ यति रहेछन्, यिनी मत चाहिँ हाम्रो राम्रा मत रहेछन् कि मतलब यिनी मत चाहिँ खसेका रहेछन् भने हामीलाई क्वेसनमा के दिएको छ, क्वेसन अनुसार क्वेसनमा हामीलाई के दियो, क्वेसनमा दिएको छ बीले 5 र 3 5 53% पायो भने यसले कति पायो त, 100बाट 5 र 3 53% घटाउँदाखेरि कति भयो, 47% चाहिँ हाम्रो एले मत पाएको रहेछ। भनेपछि अब हामी के गर्न सक्छौँ त, यो गर्दाखेरि एकछिन अब यसलाई हामी सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 9x common आयो भनेपछि 9x by 10 common आयो, 9x by 10 common आयो भनेपछि 85 बाई 100 हाम्रो बच्छ। भनेपछि 9x भनेपछि 85 इन्टु 9 कति हुन्छ, 85 9 100 नै सरी 85 9 कति हुन्छ, 153 हुन्छ र 85 त ए सरी है, यो काटोकुटो गर्दाखेरि म डाइरेक्टली लेखिदिन्छु। यो मैले ठ्याक्कै अहिले मलाई क्यालकुलेसन गर्नु ठ्याक्कै अहिले टाइम लाग्छ, मैले आउन पनि आएन कि मलाई ठ्याक्कै क्यालकुलेसन गर्न। र यसलाई गर्दाखेरि चाहिँ हाम्रो 153 एक्स बाई 100 चाहिँ हाम्रो यो के अरे 200 चाहिँ हाम्रो यो भिन्न आयो। भनेपछि यति चाहिँ म सदर रहेछन्। भनेपछि अब हामी के गर्छौँ त, हामीलाई थाहा छ, हामीलाई अब यहाँबाट थाहा भयो कि हामीले एले कति मत पायो त, अब बीले कति मत पायो, बीले कति मत पायो, ए सदर मतको 53% पायो भनेपछि 153 एक्स बाई 200 को 53 बाई 100 चाहिँ बीले पायो भने एले कति पाउँछ त, एले पाउँछ 153 एक्स बाई 200 को 47%, 47 बाई 100 चाहिँ ए र बीले पाएको छ। र क्वेसनमा के भनेको छ, क्वेसनमा भनेको छ दुवैले पाएका मतबाट के अरे बीले चाहिँ ए को भन्दा 5508 मत बढी पाएको रहेछ। मतलब के भन्यो, बी माइनस ए बराबर 5508 भयो। र यहाँ बीले कति मत पाएको छ त, बीले मत पाएको छ 153 एक्स बाई 200 इन्टु 100 के अरे इन्टु 53 बाई 100, एउटा यो भयो, अर्को भयो के अरे माइनस 153 एक्स बाई 200 इन्टु 47 बाई 100 is equal to कति भयो, 5508 भयो, 5508 भयो। र यसमा तपाईँले सल्युसन गर्दाखेरि एक्सको भ्यालु प्राप्त गर्नुहुन्छ, जुन भ्यालुको मान रहेको छ 1,20,000 चाहिँ तपाईँहरूको यसको सल्युसन आउँछ, 1,20,000 तपाईँहरूको यसको सल्युसन आउँछ। जुन सल्युसनमा तपाईँहरू क्यालकुलेटर हान्नुहोस्, मैले चाहिँ यो लामो हुन्छ भनेर अलरेडी गरिसकेको थिएँ। र अब तपाईँहरू के गर्न सक्नुभयो त, अब तपाईँहरू के गर्न सक्नुभयो भन्दाखेरि प्रत्येक ठाउँमा एक्सको भ्यालु राखिदिनुहोस्। मतलब यो एक्स छ भने यसमा चाहिँ के गर्नु, अब तपाईँ बीको मानमा अब तपाईँ के गर्नुहोस्, यो एक्सको भ्यालु एमा राखिदिनु, यसमा राख्नुहोस् होइन, एउटा यसमा राख्नुहोस्, एउटा यसमा राख्नुहोस्। अब बीमा राख्दा हामीलाई बीको भ्यालु आउँछ, यो बीमा राख्दा बीको भ्यालु आउँछ 48,654, 48,654, 605 4 54, एउटाको भ्यालु आउँछ होइन, 48,654 एउटाको भ्यालु आउँछ र अनि एको भ्यालु आउँछ 43,146, 43,146 चाहिँ एउटाको आउँछ। अब फेरि तपाईँहरू भन्नु होला यिनी दुईवटा जोड्ने हो भने त 1,20,000 आउँदैन भन्नु होला। यो 1,20,000 किन आउँदैन भन्दाखेरि हाम्रो चाहिँ यहाँ 10%ले मत दिएका छैनन्, 10%ले मत दिएका छैनन् र के अरे 15%का मत बदर भएका छन्। त्यही भएर हाम्रो चाहिँ जुन बाँकी हुन्छ त्यो बाँकीको मत मात्रै हाम्रो यो काउन्ट हुन्छ। त्यही कारणले गर्दा यिनी दुईवटालाई जोड्दा त 1,20,000 आउँदैन है साथीहरू। मोटामोटी 1,01,000-2 हजारसम्म चाहिँ मत सदर मत रहेछन्, त्यही कारणले गर्दा हाम्रो चाहिँ यो आउँदैन। तपाईँहरू चाहिँ यति कुरालाई ध्यान दिनु होला। सबैभन्दा पहिला जुन हाम्रो काउन्टै भएको छैन, मत काउन्टै भएको छैन, त्यसलाई चाहिँ वास्तविक जुन मत छ त्योबाट चाहिँ हामीले नेग्लेक्ट गर्नुपर्छ, घटाउनुपर्छ। त्यो कुरा चाहिँ तपाईँहरू सम्झिनु होला। ओके, यो भयो तपाईँहरूको लागि क्वेसन। तपाईँहरू यो एन्सर, यो सोल्युसन तपाईँहरू कपी गर्दै गर्नुहोस् है। गाह्रो भइसक्यो, मैले 3 घन्टा जति भइसक्यो मैले लगभग क्लासहरू रेकर्ड गर्नु लागेको, एकदम गाह्रो भइसक्यो अहिले त, घाँटी दुख्यो। अब यस्तै अर्को हिसाब छ, थोरै तपाईँहरूलाई झुक्काउँछ होइन। यो हिसाबले चाहिँ मलाई लास्टै गाह्रो बनाएको कि मैले ध्यानै नदिएर होइन, झ्याम झ्याम हिसाब गरिदिने, पछि के हुन्छ के हुन्छ के हुन्छ होइन। मैले चाहिँ म पनि त्यति धेरै ट्यालेन्ट होइन नि त, म पनि झुक्किन्छु होइन। त्यही भएर यो हिसाब गर्दाखेरि मलाई चाहिँ 3-4 चोटि बिगारिसकेपछि बल्ल मैले चाहिँ यो हिसाबको कन्सेप्ट क्लियर भएको हो कि। सुरुमा चाहिँ मलाई यति बिग्रिन्थ्यो यति बिग्रिन्थ्यो, मैले यस्तो खालको हिसाब चाहिँ सुरुमा आइक्यू हिसाब गरेको हो कि। मैले त यस्तो जिके गरेन नि त, मतलब यो लामो हिसाब गरेन, मैले सुरुमा चाहिँ आइक्यू हिसाब गरेँ, सेम यही तरिकाको हिसाबहरू आइक्यूमा गरेँ। जुन आइक्यू हिसाबले मलाई यस्तो तनाव बनायो नि यो हिसाबको आइक्यू मिलाउँदाखेरि, किनभने त अब यसमा त अब यहाँ पो हामीलाई एन्सर जे लेख्यो भने त्यतिकै होइन मिलेको होला भनेर छोडिदिने हुन्छ, तर आइक्यूमा त के हुन्छ, अप्सनहरू हुन्छ होइन। मैले एन्सर निकाल्छु त्यो अप्सनमै आउँदै आउँदैन, त्यो अप्सनमै छैन त्यो एन्सर। भनेपछि कहाँ मिस्टेक गरेँ कहाँ मिस्टेक गरेँ भनेर यति तनाव बनाएको थियो मलाई यस्तो क्वेसन हिसाबमा गर्दाखेरि। र मैले चाहिँ यो बल्ल बल्ल पछि नेग्लेक्ट गरेर बल्ल बल्ल दिमागमा आयो र हामी चाहिँ पछि गरेको। सुरुमा चाहिँ मैले जति एन्सर निकाल्छु सबै रङ हुन्थ्यो कि, लगभग 2-3 चोटि हिसाब गरिसकेपछि मैले बल्ल मिलाएको हो यो हिसाब। मेरो एउटा फन मोमेन्ट। अनि अर्को क्वेसन के भनेको छ, अर्को क्वेसन भनेको छ, अर्को क्वेसन पनि एकदम इजी छ। त्यो अगाडिको हिसाबलाई चाहिँ तपाईँहरू भिडियो रोकेर सार्नुहोस् है। कुनै गाउँको जनसङ्ख्या 12,000 थियो। एक वर्ष पछाडि महिलाको सङ्ख्यामा 10%ले वृद्धि भयो, पुरुषको सङ्ख्या 5%ले वृद्धि भयो र कुल जनसङ्ख्या 2%ले वृद्धि भयो भने सुरुमा महिला र पुरुषको सङ्ख्या कति होला भनेर क्वेसन सोधेको छ। That's also a very easy. Next question के छ, नेक्स्ट क्वेसन सो म तपाईँहरूलाई यो हिसाब से क्वेसन हामी यसमा के गर्छौँ त, यसमा हामी गर्छौँ सबैभन्दा पहिले त सुरुको कुल सङ्ख्या निकाल्छौँ। टोटल कति छ, एक्स मानौँ हामी टोटललाई, किनभने हामीलाई सुरु के अरे सरी साथीहरू है, सरी हामी यो गर्दैनौँ किनभने हामीलाई सुरुको सङ्ख्या थाहा छ। टोटल हाम्रो सुरुको सङ्ख्या कति छ, सङ्ख्या बराबर कति छ, हाम्रो सुरुको सङ्ख्या कति छ, हाम्रो छ 12,000 छ, 12,000 छ भने हामीलाई महिला र पुरुषको निकाल्नु छ, त्यसै अनुसारले हामी जाउँ। हामी पुरुषको सङ्ख्यालाई एक्स मानौँ सुरुमा, मेलको सङ्ख्यालाई हामी एक्स मान्दा या फिमेलको सङ्ख्यालाई हामी 12,000 माइनस एक्स गर्ने कि नगर्ने। यो यस्तै खालको हिसाब मैले एउटा बिगारेको थिएँ, म आफैलाई पनि हाँसो लाग्छ कि कस्तो ध्यान नदिएर मैले होइन, कहाँबाट यो हिसाब त मैले पढ्दै परेन पढ्दै परेन भन्ने होइन, लास्टमा मैले यो 12 माइनस 12,000बाट जस्तो कि यो सुरुको सङ्ख्या 12,000 छ भने त मेलको सङ्ख्यालाई हामीले 100 मान्यौँ भने त फिमेलको सङ्ख्यालाई 12,000बाट 100 घटाउँदा एन्सर आउनुपर्ने। तर मैले यो 12,000बाट 100 घटाउन यो बिर्सेर मैले त यो हिसाब पढ्दै परेको थिएन, मैले त 50-60वटा हिसाब प्र्याक्टिस गरेको थिएँ, डिफ्रेन्ट तरिकाको क्वेसनहरू गरेको थिएँ, यो हिसाब त छँदै छैन भन्ने। लास्टमा यहाँ सल्युसनहरू हेर्दाखेरि त यो 12,000मा त 100 घटाउन मैले त्यही बिर्सेको। यो चाहिँ मेरो एउटा अर्को फन मोमेन्ट रहेको छ। हिसाब गर्दाखेरि मलाई पनि लास्टै तनाव बनाउँछ क्या, त्यही भएर भयो होइन। अब हामी गरौँ पुरुषको सङ्ख्या कति पर्सेन्टले वृद्धि भएको छ, मेल वृद्धि कति पर्सेन्टले वृद्धि भएको छ? मेलको वृद्धि भएको छ 20%ले, के अरे 5%ले मेलको वृद्धि भएको छ। 5%ले वृद्धि भयो भने वृद्धि पछि कति हुन्छ त? वृद्धि पछि कति हुन्छ त? 100 त हाम्रो पुरुषको सङ्ख्या भइहाल्यो, 100मा हाम्रो 100को 5% वृद्धि भएको छ कि 5/100 हाम्रो वृद्धि भएको छ भनेपछि 100 इन्टु 105 डिभाइडेड बाई 100 हुन्छ। र यो मैले के गरिरहेको छु भने अहिले तपाईँले हेर्नु कसरी गर्यो के गर्यो भनेर सोध्नु होला। यसको लागि चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्नुपर्छ। र जुन मैले अगाडिको भिडियोहरू के अरे राखिदिएको छु ती प्रत्येक हिसाबहरू सुरुदेखि गर्नुभयो भने चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँहरू यो हिसाब मैले बुझ्छु। र म तपाईँलाई एकचोटि चाहिँ मैले धेरै हिसाब यसरी गरिसकेँ, म तपाईँलाई एउटा चाहिँ आइडिया दिन्छु। सबैभन्दा पहिले हामी यो एक्स र यो एक्स कमन लेख्छौँ होइन, यो एक्सबाट यो एक्स कमन आयो। अब हामी के गर्छौँ, यहाँ एक्स यो प्लसदेखि यता केही पनि बचेन, एक्स कमन आइसक्यो भने एक बच्यो, केही पनि नभए एक बच्यो, यो प्लसको प्लस छ र यो प्लसदेखि उता एक्स कमन आइसक्यो भने 5/100 हाम्रो बच्यो। भनेपछि एक्स सयका नि 100 प्लस 5 बराबर 105 भयो, 105 डिभाइडेड बाई 100, 105 एक्स बाई 100 हाम्रो यो सुरुको बच्यो। सरी 5%ले घटेको हो र? ए मैले क्वेसन टाइपिङ मिस्टेक गरेको छु है साथीहरू, एकछिन मैले क्वेसन टाइप मिस्टेक गरेको छु या के गरेको छु थाहा भएन। यो क्वेसनमा एकचोटि हेर्छु है साथीहरू, यो क्वेसन सायद यो एउटा घटेर एउटा बढेको भन्ने जस्तो लाग्यो मलाई शङ्का। पुरुषको सङ्ख्या घटेको, महिलाको सङ्ख्या बढेको जस्तो लाग्यो। एकैछिन नै साथीहरू म भिडियो रोकेर एकैछिन म तपाईँहरूलाई यो सरी साथीहरू है, यहाँ के भनेको छ भन्दाखेरि क्वेसनमा के भनेको छ भनेपछि मेलको सङ्ख्या डिक्रिज भएको छ 5%ले, पुरुषको सङ्ख्या 5%ले घटेको छ होइन, पुरुषको सङ्ख्या 5%ले घटेको छ र महिलाको सङ्ख्या चाहिँ 10%ले बढेको छ। म यो हिसाबमा मिलाइहाल्छु है साथीहरू, देखेको त्यही भएर म गल्ती गरेको। 12,000 थियो प्रतिशत र प्रतिशत 10% के भएको छ होइन, त्यो भने 5% क्वेसन चाहिँ टाइपिङ मिस्टेक गरेको छु। मैले त तपाईँहरूको लागि लाइभमै यो क्वेसन सच्याइदिएको छु है। यो क्वेसन चाहिँ मैले घोर मिस्टेक, अहिले मेरो धन्न म यहाँ क्या होइन। अब यसो भयो भने चाहिँ यो मेल घटेको छ भने यो माइनस हुने भयो कि, यो माइनस हुने भयो, जस कारणले गर्दाखेरि चाहिँ यहाँनिर पनि माइनस हुने भयो र 100 गानी 100मा 5 घटाउँदा 95 हुन्छ, यो 95 एक्स बाई 100 हुन्छ, 95 एक्स बाई 100। यो मैले क्वेसन गलत सारेको रहेछु कि, जुन तरिकाले मैले गर्नुपर्ने थियो त्यो तरिकाले मैले गलत सारेको रहेछु। ओके, अब जाउँ मेलको भयो, अब फिमेलको के छ? फिमेलको के छ? फिमेलको के छ? फिमेलको त बढेको छ, एफी फिमेलको बढेको छ। यदि बढेको छ भने के भयो त? फिमेलको के छ त? 12,000 माइनस एक्स छ, 12,000 इन्टु कति पर्सेन्टले बढेको छ?
कति पर्सेन्ट बढेको छ? 10%ले बढेको छ। 10%ले बढेको छ भने हामी के गर्छौँ? 12,000 माइनस एक्स माइनस एक्स इन्टु 110 बाई 100 गर्छौँ। जस अनुसार हाम्रो के हुन्छ यसको एन्सर? यसको हाम्रो सल्युसन आउँछ 13,000 13,000 13 24 3 0 24 13,24,000 3 0 इन्टु 110 एक्स डिभाइडेड बाई 100 हाम्रो चाहिँ यो सल्युसन हुन जान्छ। मेल र फिमेलको सङ्ख्या हामीले पत्ता लगाइसकेका छौँ होइन। एकछिन एकछिन एकछिन, 24 होइन, 13,20,000 हुन्छ क्या, 13,20,000 यो भयो होइन, 100 यो भयो। अब हामीले हेर्छौँ के भयो त अर्को। अब हामीलाई कुल जनसङ्ख्या 2%ले कुल जनसङ्ख्या हाम्रो पनि वृद्धि भएको छ, जो चाहिँ 2%ले वृद्धि भएको छ। कुल जनसङ्ख्या वृद्धि भयो भने कुल जनसङ्ख्या कति छ हाम्रो? 12,000 छ। 12,000मा को 12,000 इन्टु 102 हुन्छ। 102 2% वृद्धि भयो भने 100बाट 102 बाई 100 हुन्छ, 102% हुन्छ। जस अनुसार चाहिँ यो र यो कट्छ र हाम्रो कति हुन्छ? 12,240 चाहिँ हाम्रो जम्मा जनसङ्ख्या 12,240 चाहिँ हाम्रो यो हाम्रो आउन जान्छ। अब हामीलाई थाहा छ यदि हामी मेल प्लस फिमेल, जस्तो कि मेल प्लस फिमेल गर्दाखेरि कति हुन्छ? 12,240 चाहिँ हाम्रो यो फाइनल एन्सर आएको छ होइन। एकछिन फेरि मैले के गरेँ कि ठिक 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 12,240 यो भयो होइन। र मेल प्लस फिमेल जोड्दाखेरि चाहिँ 12,200 प्लस 40 आयो, मतलब 95 एक्स डिभाइडेड बाई 100 प्लस के भयो अर्को के भयो 13,020 0, यो इन्टु होइन, यो इन्टु लेखेको छु, माइनस हो, माइनस 110 एक्स डिभाइडेड बाई 100 बराबर 12,240 हुन्छ। अब यो 100 र यो 100, यो 100 र यो 100 एकै ठाउँमा जान्छ होइन। जस अनुसार हामी 95 एक्स प्लस 13 20 0 0 0 माइनस 110 एक्स डिभाइडेड बाई कति हुन्छ हाम्रो 12 240 0 0। यो चाहिँ हाम्रो यस्तो तरिकाले हिसाब आउँछ र जसबाट चाहिँ हामीलाई आउँछ एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु कति आउँछ? 6400 हाम्रो एक्सको भ्यालु आउँछ होइन। एक्सको भ्यालु हाम्रो 6400 आयो भने एक्स भनेको हाम्रो कुन हो? एक्स भनेको हाम्रो मेल हो। मेल हो भने फिमेलको भ्यालुमा जुन फिमेल हाम्रो यो भयो, यसमा चाहिँ हामीले एक्सको भ्यालु राख्यौँ भने फिमेलको सङ्ख्या आउँछ, जुन सङ्ख्या रहेको छ हाम्रो, सरी हामीले के गर्न सक्छौँ त, सरी है मैले के भने चाहिँ जस्तो कि अब हामीले यो एक्सको भ्यालु आयो, एक्सको भ्यालुबाट हामीले यो एक्स फिमेल भनेको कति छ हाम्रो 12,000 माइनस एक्स चाहिँ हाम्रो फिमेलको सङ्ख्या छ। फिमेलको सङ्ख्या 12,000 माइनस एक्स छ भने यो भनेको त हामी एक्सको भनेको छ 6 4 0 0 6 6400बाट यसो गर्दा हाम्रो 5600 चाहिँ हाम्रो यो 5600 चाहिँ फिमेलको सङ्ख्या आउँछ र यिनी दुईवटा चाहिँ हाम्रो एन्सर हुन्छ र यो चाहिँ हाम्रो एन्सर हुन गयो। ओके, सो यो हिसाब पनि तपाईँहरूले जहाँसम्म लाग्छ मलाई त्यति प्रब्लम तपाईँहरूलाई दिँदैन। हामीले यो तपाईँले यति मिलाउन जान्नुपर्छ, सबैभन्दा पहिला यति मिलाउन जान्नु, यति मिलाउन तपाईँले सही तरिकाले मिलाउनु भयो भने तलबाट त तपाईँसँग क्यालकुलेटर छ भने तपाईँहरू मिस्टेक गर्नुहुन्न। तर तपाईँले सुरुमा यति मिलाउन जान्नुभयो, एउटा यहाँनिर ध्यान दिनुपर्छ, अर्को तपाईँले कुरा ध्यान दिनुपर्छ, यतिनिर यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यिनी दुईवटा कुरा तपाईँले मिलाउनु भयो भने तपाईँहरूले प्रतिशतको हिसाबहरू लगायत तपाईँहरू धेरै जसो हिसाबहरू चाहिँ तपाईँहरूले मिलाउनुहुन्छ जहाँसम्म मलाई लाग्छ। ओके, सो तपाईँहरू जानुहोस्, यो हिसाब तपाईँहरू कपी गर्न सक्नुहोस्। तबसम्म म एकचोटि बोर्ड सफा गरिदिन्छु। र मैले यहाँ चाहिँ जुन हातले लेखेको नोट तपाईँलाई देखाइदिएको छु नि, यो नोटमा पनि मैले सायद क्वेसन त गलत नै सारेको छु। यहाँ पनि मैले क्वेसन त गलत सारेको छु, हिसाब सही गरे तापनि क्वेसन चाहिँ त्यहाँ पनि गलत छ। तपाईँहरू सच्याउनु होला, माथिको क्वेसनलाई चाहिँ आधार मान्नु होला है तपाईँहरू। मलाई जहाँसम्म लाग्छ मैले यो गलत गरेको थिएँ क्या, त्यही भएर मैले बिचमा भिडियो नै रोकेर तपाईँहरूलाई एन्सर सही दिन खोजिरहेको हुँ। ओके साथीहरू, ठिक छ। अब हामी जाउँ, क्वेसन छ, त्यो पनि तपाईँहरू इजी ट्याकल गर्न सक्नुहुन्छ। ओके, सो नेक्स्ट क्वेसन के छ? नेक्स्ट त नेक्स्ट क्वेसन भनेको छ यसले आफूसँग भएको रकमको 20% खर्च गर्यो र खर्चपछि बाँकी रकमको 60% श्रीमतीलाई दियो र श्रीमतीलाई दिएपछि बाँकी रकमको 45% साथीलाई दियो भने अब उसँग बाँकी 7040 रुपैयाँ बाँकी भयो, सुरुको रकम कति होला भनेर भनेको छ। त्यसले चाहिँ आफूसँग केही रकमहरू रहेछ होइन, रकमहरूलाई चाहिँ हामी एक्स मान्छौँ र एक्सको 20% खर्च गर्यो र त्यो एक्सको 20% खर्च गरिसकेपछि पनि त्योसँग 60% बचेको रकमको 60% श्रीमतीलाई दियो र श्रीमतीलाई दिइसकेपछि पनि बाँकी रकमको 45% साथीलाई दियो भने उसँग 7040 रुपियाँ बाँकी रह्यो भने सुरुको रकम कति होला भनेर भनेको छ। तपाईँहरू के गर्नुहुन्छ, म तपाईँलाई एकैचोटि झ्याम्मै यसको सजिलो तरिकाले सिकाएँ, म तपाईँलाई यसको टेक्निक सिकाएँ। ओके, सो तपाईँहरू के गर्न सक्नुहुन्छ त यसमा? तपाईँहरू के गर्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिले तपाईँले चाहिँ एक्स मान्नु पर्यो, जुन त सुरुको रकम हुन्छ, जुन चाहिँ सुरुको रकम हुन्छ होइन, सुरुको रकम एक्स हुन्छ, जसबाट तपाईँहरू एक्समा के भनेको छ, सबैभन्दा पहिले त के भनेको छ, सबैभन्दा पहिले के भनेको छ, आफूसँग भएको 20% त्यसले खर्च गर्यो भनेको छ। 20% खर्च गर्यो भने बाँकी कति बच्यो त, 100 माइनस 20 डिभाइडेड बाई 100 भनेपछि त्यसले 100%बाट 20% खर्च गरिसकेको छ, अलरेडी खर्च गरिसक्यो होइन। भनेपछि अब यो त्यसको बाँकी रकम भयो होइन, यो त्यसको बाँकी रकम भयो। भनिसकेपछि फेरि यो बाँकी रकम भयो, अब यो बाँकी रकम भयो, यो बाँकी रकमबाट त्यसले चाहिँ 60% आफ्नो श्रीमतीलाई दियो भनेपछि फेरि 100बाट त्यसले 60% खर्च गरिसक्यो, खर्च गर्यो मतलब श्रीमतीलाई दियो भनेपछि फेरि त्योसँग कति बच्यो, यसको 40% फेरि बच्यो होइन। फेरि योसम्म फेरि त्यसको बाँकी रकम रह्यो। फेरि के भनेको छ, फेरि त्यसले भन्यो 45% साथीलाई दियो भनेको छ। यो बचेकोबाट 100 माइनस 45 डिभाइडेड बाई 100 त्यसले चाहिँ साथीलाई दियो भनेको छ। साथीलाई दिइसक्यो भनेपछि अब कति भयो त, र दिँदाखेरि जम्मा कति बाँकी रह्यो भनेको छ, 7040 रुपियाँ बाँकी रह्यो भनेको छ। 7040 रुपियाँ त्योसँग बाँकी रह्यो भनेपछि तपाईँहरू यो हिसाबहरूलाई क्यालकुलेसन गर्नुभयो, गर्दै जानुभयो भने तपाईँहरूको एन्सर आउँछ। जस्तो कि कस्तो भन्दाखेरि एक्स इन्टु कति भयो, 100बाट 20 घटाउँदा कति हुन्छ, 100बाट 20 घटाउँदा 80 डिभाइडेड बाई 100 इन्टु 100बाट 60 घटाउँदा कति हुन्छ, 40 डिभाइडेड बाई 100 इन्टु 100बाट 45 घटाउँदा 55 डिभाइडेड बाई 100 हुन्छ। 100 इन्टु 100 इन्टु 100 गर्दा कति हुन्छ, 300 भयो, 300 तपाईँहरूको भइसक्यो। अब 80 इन्टु 40 इन्टु 55 गर्दाखेरि कति हुन्छ त, पहिले त हामी 80 र 40 को हेरौँ होइन। 80 इन्टु 40 गर्दा कति हुन्छ, 80 इन्टु 40 गर्दा 4 0 को 0, 4 0 को 0, 8 8 2 16, 8 24, 8 चौको 32, 3200 भयो। अब इन्टु 55 गर्नु पर्यो, 55 गर्दाखेरि कति हुन्छ त, 5 0 को 0, 5 0 को 0, 5 दुना 10 को 0, हात लाग्यो 1, 5 3 15, 1 16, 16। अनि भनेपछि फेरि 1 6 0 0 0 गर्दाखेरि तपाईँहरू 0 0 0 6 6 1 7 1 भनेपछि तपाईँहरू कति भयो, 1 लाख 7 6 1 7 6 0 0 0 1 भयो। यो शून्य इन दुईवटा शून्य इन दुईवटा शून्य कट्यो, बच्यो 3, कति हुन्छ, 6 3 18, 6 3 18, 5 3 15, 5 3 15 भयो, ए सरी 5 3 15 भयो। तपाईँहरूको कति बच्यो, सरी कति भयो, 5 3 15 भयो, 5 3 15 भयो, बच्यो कति तपाईँहरूको, बच्यो 5 3 15, 2 बच्यो, 26 भयो, 8 8 2 16, 8 3 24, 8 3 24 भयो, फेरि 2 बच्यो, 0 20 भयो, 6 3 18 भयो, एकछिन है साथी, कति मिस्टेक, कति 18 भयो, पोइन्ट 2 बज्यो, फेरि 6 3 0 भने 3 3 3 3 हुँदै जान्छ। अब तपाईँहरू के गर्नु पर्यो भनेपछि एक्स बराबर कति हुने भयो त, एक्स बराबर कति हुने भयो? अब तपाईँहरूले सरी मैले यहाँनिर मिस्टेक गरेँ साथी, सायद काट्नमा मिस्टेक, सरी है मैले काट्नमा मिस्टेक गरेँ साथीहरू, सरी मैले काट्नमा मिस्टेक, मेरो काट्नमा मिस्टेक। अब एक्स गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्न सक्नु, सरी है साथीहरू मैले यहाँनिर काट्न मिल्दैन त, मैले त गल्ती गरेको छु, किनभने हाम्रो किन काट्न मिल्दैन भन्दाखेरि यहाँ त बराबरदेखि उता पनि त सङ्ख्या छ नि, त्यही भएर मेरो कति आएको थियो अरे, कति आएको थियो एक्स, कति एक्स आएको थियो 1 7 6 1 7 6 0 0 0 एक्स आएको थियो डिभाइडेड बाई 300 भयो अनि 7040 आयो। अब हामी यसमा के गर्छौँ, यो 300ले माथि लगेर गुणन गर्छौँ, यो 300ले माथि लगेर गुणन गर्छौँ। जसो गर्दाखेरि चाहिँ एक्स बराबर तपाईँहरूले कति गर्नुपर्छ भन्दाखेरि अब एक्स बराबर तपाईँले यसलाई क्यालकुलेसन गर्नुहोस् र यस्तो र अब यसलाई चाहिँ तपाईँ के गर्नुभयो पर्यो, एक्स बराबर 7040 इन्टु 300 डिभाइडेड बाई 176000 भनेपछि यो र यो कट्यो, यो र यो कट्यो। अब 176 बराबर कति हुन्छ, तपाईँले अब यो 3 इन्टु 704 गर्नु पऱ्यो, 3 इन्टु 704 डिभाइडेड बाई 176 गर्दाखेरि तपाईँहरू कति आउँछ, यसको एन्सर आउँछ लगभग मोटामोटी 40,000को आसपास आउँछ होला, 40,000को आसपास चाहिँ तपाईँहरूको आउँछ। तपाईँहरू चाहिँ बिच बिचमा अहिले मैले एउटा सानो गल्ती गरेँ नि त, यो गल्ती मैले यदि इक्जाममा गर्थेँ भने मेरो बिग्रिन्थ्यो क्या होइन। त्यही भएर यस्तो तरिकाले चाहिँ तपाईँहरू गल्ती नगर्नु होला। आज मबाट भयो, मबाट अबदेखि यस्तो म गल्ती नगर्ने कोसिस गर्छु, तपाईँहरू पनि नगर्नु होला। किनभने अब तपाईँले यहाँनिर डाइरेक्टली 300 लिएर काटिदिनुहुन्थ्यो भने कति कति यहाँ 18 भने 5 या 15 भने चाहिँ 500 कति पोइन्ट समथिङ 3 3 3 3 कति आउँछ क्या। अब त्यसले गर्दाखेरि तपाईँले 7,000ले भाग गर्दाखेरि तपाईँहरूको दशमलवमा आउँछ एन्सर, फेरि दशमलवमा आयो भने तपाईँहरूको एन्सर आउँदैन कि। तपाईँहरूले चाहिँ त्यही भएर यहाँ काट्नमा चाहिँ तपाईँहरूले अलिक ध्यान दिनु होला है। त्यो मैले चाहिँ गल्ती गरेँ, मेरो चाहिँ गल्ती भएकै हो है, फेरि मैले गल्ती गरेँ, तपाईँहरू चाहिँ गल्ती नगर्नु होला। किनभने म पनि त्यति पर्फेक्ट पुरै हुन्छ नि त, मैले पनि पुरै म्याथबाट डिग्री गरेको मान्छे पनि होइन होइन होइन, मैले पनि आफूले जानेको हिसाबले सिकाउने हो। त्यही भएर तपाईँहरू चाहिँ यस्तो गल्ती चाहिँ नगर्नु होला। अब जानुहोस् तपाईँ हिसाब सानो हो, तपाईँहरू चाहिँ मैले यहाँ लेखिदिएको, मैले यहाँ सर्टकट तरिका बुझाइदिएको हो, त्यहाँ चाहिँ मैले तपाईँहरूलाई कस्तो तरिकाले हिसाबहरू ट्याकल गर्ने भनेर चाहिँ मैले तपाईँलाई त्यहाँ राखिदिएको छु। तपाईँहरू प्रदेशको इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुन्छ या पाउनुहुन्न थाहा भएन, तर सङ्घको इक्जाममा चाहिँ तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्छ है। यदि क्यालकुलेटर युज गर्न पाउनुहुन्न, यदि क्यालकुलेटर प्रयोग गर्न नसकिने ठाउँ आयो भने तपाईँहरूलाई चाहिँ यति हेभी, यति ठुला नम्बरका हिसाबहरू दिन्न, यदि तपाईँहरूलाई कतैबाट यति ठुला हिसाबहरू दिन लाग्यो भने चाहिँ, सरी, यदि तपाईँहरूलाई कतैबाट यति ठुलाहरू हिसाब दिन लाग्यो भने तपाईँहरू गलत बाटोमा जानुभएको छ भनेर बुझ्नुहोला। तपाईँहरूलाई चाहिँ यति ठुलो नम्बरको हिसाबहरू तपाईँहरूलाई दिँदैन, क्यालकुलेटर युज गर्न दिएन भने। यदि क्यालकुलेटर युज गर्न दिन्छ भने तपाईँहरूलाई हिसाब जस्तो तरिकाले पनि सोध्न सक्यो। ओके, सो यो भयो आजको सेसन। सो आजका दुईवटा सेसनहरू गरेर हामीले के सक्यौँ, प्रतिशत सक्यौँ। अब चाहिँ अनुपातका लगभग 10-12वटा हिसाब हुन्छ, लगभग म एउटै सेसनमै सक्ने हिसाब कोसिस गर्छु, यदि सकिएन भने दुईवटा सेसन लगाउँला के छ र होइन। सो हामी चाहिँ यो पछाडि अनुपातको हिसाब गर्छौँ र त्यो पछाडि चाहिँ हामी अरू टपिकहरूमा कन्टिन्यू गर्छौँ। ओके, सो हामीले चाहिँ यो अनुपात टपिक सक्यौँ भने लगभग चारवटा जति टपिकहरू सक्छौँ अनि चारवटा टपिक बाँकी राख्छन्, जुन चाहिँ सूत्रबाट गर्ने हिसाबहरू चाहिँ अब आउँदैछन्। अहिलेसम्म हामीले सूत्र बिना नै गर्नुपर्ने थियो, अब चाहिँ हामी झ्यामझुम सूत्र राख्ने हिसाबहरू झ्यामझुम क्र्याम कुरुम गर्ने हिसाब टाइपका हिसाबहरू छन्। सो तपाईँहरू चाहिँ टेन्सन नगर्नु होला र मैले तपाईँलाई बार बार भन्ने, तपाईँहरू चाहिँ कुनै पनि हिसाबहरूलाई काट्न या त मल्टिप्लाई गर्न या त जोड्न तपाईँहरू क्विक गर्न चाहिँ हातैले सिक्नुपर्ने हुन्छ होइन। अब तपाईँहरू नमलाई तपाईँले त मिस्टेक गर्नुहुन्छ, म के गर्छु, त त मिस्टेक गर्छ, म के गर्छु, तिमी त मिस्टेक गर्छौ, म के गर्छु, म कहाँबाट मिलाउँछु भन्नु होला। तपाईँहरू अरूसँग आफ्नो तुलना नगर्नुहोस् होइन। मैले यहाँनिर मिस्टेक गरेँ किनभने म पनि त्यति ट्यालेन्ट छैन कि, म पनि पर्फेक्ट होइन, मैले नि सिक्दै हो, तपाईँहरूलाई सिकाउँदै हो, सिक्दै सिकाउँदै गर्दैछु मैले नि। त्यही भएर तपाईँहरू पनि एटलिस्ट यति प्र्याक्टिस गर्नुहोस् कि तपाईँहरू काट्न चाहिँ प्र्याक्टिस गर्नुहोस् के।
एटलिस्ट तपाईँहरूले ठुला सङ्ख्या काट्न नसक्नु होला, एटलिस्ट 3वटा 4वटा सङ्ख्यासम्मको तपाईँहरूले भाग गुणन जोड घटाउ गुणन भाग चाहिँ मुखैले गर्न सक्ने तपाईँहरू हुनुपर्छ। तपाईँलाई क्यालकुलेटर हान्न पनि टाइम लाग्छ। कहिले कसो तपाईँ साइन्टिफिक क्यालकुलेटर पनि, यदि तपाईँले साइन्टिफिक क्यालकुलेटर लिनुभयो, तपाईँहरूले सही तरिकाले माइनस प्लस मिलाउन सक्नु भएन भने पनि तपाईँहरूको हिसाब मिल्दैन हो। त्यो म आफै भोगेको छु, त्यही भएर मिल्दैन, स्योर हुनुहुन्छ तपाईँहरू। त्यही भएर तपाईँहरू एटलिस्ट समीकरण ब्यालेन्स गर्न चाहिँ तपाईँहरूले सिक्नुपर्छ। अहिले मैले तपाईँले यहाँनिर हिसाबमा अहिले देख्नुभएको होला, मैले चाहिँ एउटा बराबरलाई बराबरदेखि यताकोलाई माथि गुणन गर्न बिर्सिएर मेरो हिसाबले दशमलवमा आएको थियो। जुन 40,000 एन्सर आउने ठाउँमा मेरो समथिङ दशमलव भने चाहिँ 3 4 के अरे समथिङ लगभग 5 दशमलव समथिङ 6 दशमलव समथिङ यस्तो हिसाब आउँथ्यो कि। त्यही भएर तपाईँहरू यति ध्यान दिनुहोस् कि कमसेकम तपाईँहरू समीकरण ब्यालेन्स गर्न सिक्नुहोस्। र समीकरण ब्यालेन्स कसरी गर्ने, मैले तपाईँहरूलाई एउटा गणितका आधारभूत सिपहरू भन्ने विषय जुन टपिकमा भिडियो बनाएको छु, त्यो टपिकमा मैले तपाईँलाई प्रपर तरिका सिकाइदिएको छु। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरू ती हिसाबहरू चाहिँ तपाईँहरूले आफूले पनि गर्ने कोसिस गर्नुहोस् र तपाईँहरू सकेसम्म काट्न सिक्नुहोस् र प्र्याक्टिस चाहिँ जति सक्यो गर्नुहोस्। एउटा टपिकबाट तपाईँहरू फरक फरक किताबहरू किन्नुहोस्, तपाईँको साथीले फरक किताब किन्नुहोस्, तपाईँहरूको एउटा साथीले एउटा किताब एउटा सरको किताब किन्नुहोस्, अर्को साथीले अर्को सरको किताब किन्नुहोस्, अनि भएन भने नेटमा खोज्नुहोस्, नेटमा छैन भने कक्षा 9-10 को किताबहरू लिनुहोस्, त्यहाँ पनि तपाईँहरू थुप्रै यस्ता खालका हिसाबहरू पाउनुहुन्छ। र त्यही पनि भएन भने तपाईँहरूको हातमा मोबाइल पक्कै छ, यो भिडियो हेर्नु, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको हातमा मोबाइल छ र त्यो मोबाइलबाट तपाईँहरू च्याट जिपिटीमा क्वेसनहरू दिनुभयो भने च्याट जिपिटी या त जिमिनाईहरूले जस्ता च्याटबटहरूले तपाईँहरूलाई क्वेसनहरू दिँदा तपाईँहरू 500 भन्नुहोस्, 500वटा क्वेसनहरू बनाएर दिन्छ र ती क्वेसनहरू चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोस् र तपाईँहरू जति प्र्याक्टिस गर्नुभयो त्यति तपाईँहरूको म्याथको बेस बलियो हुन्छ। र म्याथको इम्पोर्टेन्ट यो लोकसेवा खरिदारको इक्जाममा कति धेरै इम्पोर्टेन्ट छ म्याथ, मैले तपाईँहरूलाई भनिदिएको छु। यदि तपाईँहरूले एटलिस्ट 5वटा क्वेसन करेक्ट मिलाउन सक्नुभयो भने तपाईँहरूको खरिदारको दोस्रो पत्रमा मजासँग तपाईँहरू ट्याकल गर्न सक्नुहुन्छ। किनभने तपाईँहरूले गणितलाई जति प्र्याक्टिस गर्न सक्नुहुन्छ, गणितमा प्र्याक्टिस गर्ने सक्ने मान्छेले अरू टपिक पनि प्र्याक्टिस मजासँग गर्न सक्छ कि हैन। यदि गणितमा राम्रोसँग टपिक कभर गर्न सक्छ भने त्यो मान्छेले अरू टपिकहरू पनि कभर गर्न सक्छ कि। त्यही भएर तपाईँहरू गणित जति सक्यो प्र्याक्टिस गर्नुहोस्। गणितको इम्पोर्टेन्ट मैले भनिसकेको छु र तपाईँहरू चाहिँ जहाँ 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 तपाईँहरूको लुप होल छ त्यो लुप होललाई चाहिँ तपाईँहरू टाल्ने कोसिस गर्नुहोस्। मैले अघि भनेको थिएँ नि, मैले चाहिँ त्यो के भन्छ 12,000बाट 100 घटाउन नजान्दा मेरो एउटा हिसाब बिग्रिएको हो र त्यो हिसाबले चाहिँ मलाई यति तनाव बनाएको हो। साथै चुनावको हिसाब भयो, चुनाव सम्बन्धीको मैले अघि हिसाब गरेको थिएँ, त्यसमा चाहिँ मैले खसेका मतहरू नेग्लेक्ट गर्न नजान्दा मलाई चाहिँ 3-4 चोटि एउटा हिसाब गर्नु परेको हो हैन। तपाईँहरूलाई आइक्यूमा आउँछ, जिकेमा आउँछ, त्यही भएर तपाईँहरू जति धेरै हुन्छ हिसाबहरू प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको लुप होल कहाँ छ त्यो लुप होललाई चाहिँ टाल्ने कोसिस गर्नुहोस् हैन। टाल्नुभयो भने तपाईँहरूको ट्युबमा हावा राम्रोसँग भरिन्छ, हावा राम्रोसँग भरियो भने त्यो हावाले तपाईँहरूको लोकसेवाको इक्जामको गाडीलाई चाहिँ सजिलै धकेल्न सक्नुहुन्छ। ओके, सो आजको लागि यति नै। हामी भेट्नेछौँ अर्को भिडियोमा र अर्को भिडियो चाहिँ अनुपातसँग सम्बन्धित हुनेछ। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।